ल वाट्सअप गाइज है, आज हाम्रो म्युजिसियन ग्रुप आज अलिक ठुलै ग्रुप छ अस्तिभन्दा। अनि आज शनिबार पनि पऱ्यो, अनि हामी हल्का मिसाम पनि छ यसपालि। अनि रिफ्रेस हुनुको लागि हामी कता जाँदैछौँ?
केराबारी।
केराबारी। ल ल केराबारीमा ल बसौँ है, गाडीमा बसौँ बसौँ बसौँ। ए म्युजिसियन साथीभाइहरू हो, अट्छ त, अट्ला त, अट्ला तल माथि भएर बसौँ न।
यता ल
दुईजना मोटे मोटे पऱ्यो,
अगाडि पछाडि गर्नु न एकजना।
दुईजना मोटे, म त मोटो छैन नि।
अगाडि पछि अरे हो,
अनि दुईजना गुरु र म।
ए होइन, उहाँ र
लागेन ढोका,
अलि राम्रो लागेन अगाडि आयो।
अलि आऊ तिमी अगाडि बस। अब हामी दिपकको घरदेखि अब लाग्दैछौँ
पछाडिको ढोका लागेन।
त्यो ढोका लागेको छैन
है।
छौँ।
विनोद सरको, विनोद गुरुको त्यो ढोका राम्रो लाउनु त एकचोटि राम्रो लागेको छैन।
हजुर ढोका लागेको छैन मेरो।
गाना पश्चात हामीले गीत दुई तिनवटा गऱ्यौँ।
किन गाना होइन हौ,
त्यस पश्चात हामी रमाइलोको लागि यसो केराबारी जाँदैछौँ र यहाँ दुईजना गिटारिस्टहरूलाई हामीले चेप्ट्याएर लाँदैछौँ। हामी चाहिँ खासै चेप्टेको छैनौँ है, मौका छोपेर
आज मौका चुरो, मौका चुरो।
केराबारी हामी जाँदैछौँ।
आज।
यता हाम्रो सबभन्दा हेभी भनेको सौरभ रहेछ।
केराबारीमा चाहिँ के गर्नु जाने? केरा खानु होला।
उसले चेप्टाउने हो नि, चेप्टिने होइन नि त। ऊ चेप्टिने भनेको त यहाँ छ यो भाइ।
ए म पो यहाँ
अब
ऊ फुलिसक्यो नि अहिले, खतरा फुलिसकेको छ ऊ।
ल ल है, यस्तै छ जिन्दगी हाम्रो सङ्गीतकर्मीहरूको होइन। ल आनन्द लिनुपर्छ कहिलेकाहीँ, रिफ्रेस हुनुपर्छ।
ठिकै भयो त।
अब यहाँबाट शहीद मार्ग
ए भोलि हामी कसरी
सानो हो त
समातियो।
मिलाउने हौ दिपक दाइ?
भोलि झन् हेर्ने नि, भोलि झन् हेर्ने।
भोलि त मेरो त उता क्लास छ,
हेरौँ न, सँगै हेरौँ न त। मित्रहरू हामी सबजना
धरानबाट अब सिधै हामी
मेरो कुरा भयो कि भोलि मेरो
सौरभहरू
पानमारा जाने बाटोतिर लागेका छौँ।
त प्रायः हुन्छ, मेरो त प्रायः तर उनीहरू
अब केटाहरू गफसप दिँदैछ
चट्ट बियर खाँदै हेर्दै मजा आउँछ है।
भन्दा चाहिँ यो
है। यही हो, दामी बाटो बनाएछ नि अहिले त।
यो त बल भयो
त्यहाँ रहेछ, त्यहाँ जाने उभिएर हेर्नुपर्छ होला नि त।
ल
बसेर
यो उताको राम्रो
मिलनसँग चिया खाने ठाउँ हो क्या, यहीँ हो क्या
चट्टै उभिएर टपाटप हेरेर
आमामामा है, कस्तो राम्रो बाटो
मिलनसँग प्रायः यहीँ चिया खान्छु म
त्यहाँ अब भोलि हामी सल्लाह
बनाएछ,
यहीँ खान्छु प्रायः मिलनसँग यहाँ आउँदाखेरि म यसो लो
गर्छौँ कि मेरीहरू
कस्तो राम्रो।
भन्दा अब त्यही अब अलिकति
पर त बिरेनुन हुन्छ नि,
ल महादेव चौक,
बिरेन कहाँ
बिरेनुन बोक्छु अनि बिरेनुन नै खान्छु म त। मलाई पनि लो हुन्छ नि कहिले कहिले।
महादेव चौक यार, म त अलिकति
अलिकति कडाइ उयो अलिक कडाइ कुरा खानु
यता सिधै जाने होइन?
सिधै सिधै।
सिधै सिधै
यता तलको बाटो पनि राम्रो।
जाउँ जाउँ जाउँ। आहा, कस्तो राम्रो सिनहरू है।
होइन, वास्तवमा नि पछि हुनु पऱ्यो
सेउती पुल आयो है गाइज,
होइन, फार्महरू गर्नु पऱ्यो किनकि होइन आउने बेला अब त हुन्छ नि इन्टरनेट सबै छ अहिले, बाटोघाटो भइहाल्छ अहिले, कहाँ पहिला पुल त कतिवटा
सेउती पुल हुँदै अब क्रस गर्दैछौँ हामी।
बनाएको छ यो खोलामा चाहिँ पुल।
आम्दानीको बाटो भयो भने चाहिँ राम्रो हो क्या,
खोला पार गरिसकेँ।
त्यो चाहिँ हुनुपर्छ क्या।
ल है, अधेरी पुल है क्रस गरेँ।
अँधेरी होइन,
अधेरी पुल
खैरेनी टोल विकास संस्था।
खैरेनी पुल हो।
बरु हामीले मलाई चुमाङ्ग गएको थियो भने त्यहाँ यति टाढो आउनु भने चाहिँ चुमाङ्ग गएको थियो बरु।
होइन, पुलको नाम अधेरी रहेछ, खैरेनी टोल विकास।
चुङमामा चाहिँ के छ हौ, त्यो रुख बिरुवा मात्र छ कि लडेको भनेको यहीँ हो, यही खोलामा पुल थिएन,
ल आएँ अब यो
यो
कुन खोला अरे हो?
उकालोमा पुङ्गै लडेर
सेरा सेरा
सेरा खोला गाइज है, सेरा खोलामा आइपुग्यो हामी।
पुलहरू छ।
सेरा खोला क्रस गरेर अब
अनि सौरभजी,
तर है।
मोरङ जिल्लामा प्रवेश हुन्छौँ हामी।
हजुर
मिलनले के
ए हरियाली लिनुहोस्, गाउँको आनन्द गाइज।
हामी चोक्टी भन्ने ठाउँमा आउँदैछौँ। अब चोक्टी आइपुग्यौँ।
अब चक्टी भन्ने ठाउँतिर आउँदैछु।
अब हाम्रो सुनसरी सकिएर मोरङको सिमानामा आइपुग्यौँ।
दामी। मोरङ प्रवेश गरिसकेँ हामी, मोरङ प्रवेश गरिसकेँ।
हजुर, अब मोरङ प्रवेश गर्न आँट्यौँ।
अच्छा
अब यहाँदेखि तपाईँको 500 मिटर पर ठ्याक्कै मोरङ।
ओहो है, मजाले हामी हाम्रो यात्रा सुरु छ, निरन्तर छ।
अघि अनि आमा आएको कस्तो बिस्किरहेको तल तल रोडतिर नि त सिधी सिधीमा आएको बिस
अब मोरङ लगभग मोरङ देखिन आँटेँ।
म अब मोरङ आउँदैछु गाइज।
रुपियाँ कस्तो बिस्क्यो
हामी मोरङ चोक्टी आइसकेका छौँ।
मैले त यही बाटो गएको नि,
यहाँदेखि
9वटा खोला तरेर गएको त्यति बेला यार,
अब मोरङ प्रवेश गरिसक्यौँ हामी।
65 सालमा हो नि त।
घाँसहरू
यो
म्याग्लुङ
अहिले बढ्दैछ, बढेर यत्रो यत्रो भएको छ घाँस।
होइन, म्याङ्लोर त उता भइहाल्यो नि। फिदिम चाहिँ पाँच थर पर्दैन होइन।
अब पछि फुल्छ,
पाँचथर जिल्ला राजधानी नै त्यही हो क्या।
साउन 15-20 गतेसम्ममा
म 9 दिन बसेको छु त्यहाँ,
दुईचोटि गएँ म।
फुल्छ होला यो पुरा सेतो।
पाँच थरमा 9 दिन बसेको छु।
ल पिङ डाँडा चौक
मेरी चाहिँ हिन्दी गीत गाउँछु भनेर भनेको थिएँ। ए मेरीलाई बिस्तारै बिस्तारै चान्स धेरै, अलिक बिस्तारै चान्स दिन्छु नेपाली गर्दै ए फेरि यसलाई
दामी रहेछ है गाइज ठाउँहरू।
मलाई अस्ति म्यासेज गरिरहेको थियो कि
गाइज हामी केराबारी आइपुग्नु आँटे है,
कदम खोला भन्छ यसलाई, कदम खोला।
कदम खोला आइसक्नु आँटेछ।
तेरो जेठाताहरूले
मोर्लुम। ल अब हामी गन्तव्यमा आइपुगेका छौँ। ल ओर्लो ओर्लो।
यहाँ त टर्निङ लिइसक्छ नि त होइन? दाजु नमस्कार,
नमस्कार नमस्कार। ल ल आमामामा ल
I love you.
दामी दामी।
अब हामी आइपुग्यौँ होइन। कुन खोला अरे यसलाई, कुन पुल भन्छ?
खदम खोला, मोरङ जिल्लाको
खदम खोला, मोरङ जिल्ला हामी आइसक्यौँ। पर चाहिँ के अरे ठ्याक्कै खोला पारी के पो केराबारी।
केराबारी।
ल ल है, हामी म्युजिसियनको सानो टोली आज रिफ्रेस हुनुको लागि शनिबार आइपुगेका छौँ।
यो गाउँ मौसम पनि राम्रो छ, हावा चलिरहेछ, शीतल छ, आनन्द छ।
मौसम पनि राम्रो, हावा पनि चलिरहेछ। ल जाउँ। एकता सुधार केन्द्र, यहाँ चाहिँ चटपटी ए के अरे दिल्ली पानीपुरी रहेछ। दामी रहेछ ठाउँ त। यसो खदम खोला भन्ने पुलमा आइसकेको छ।
पौडी खेल्ने जाने,
ल जाउँ।
यतिखेर त समुद्र पानी दामी छ नि,
खोइ त के खेल्ने,
तर फेरि
पौडी खेल्ने जाने भयो।
पौडी खेल्ने
यहाँ छ
पानी परेको थाहा पाइँदैन,
हो र?
मजाको छ।
लफङ्गे होटल रहेछ त त्यो। ए पानी पानी बग्दैछ। 400 मिटर लम्बाइ रहेछ यसको।
यहाँ गएर
पुल आइपुगे। ल केटाहरू आउँदैछ। ल आऊ आऊ, चलो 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 चलो। ल है, आज मिसाम पनि छ, यता म पनि छु। भ्लगर, धरानको भ्लगर होइन त?
हो नि।
खै त केटाहरू त उतै पो अर्केछ त हौ। एकदम साह्रै रमाइलो छ खोलामा। अहिले पानी चाहिँ छैन, थोरै थोरै उता बगिरहेछ। अब यस्तै हो, यहाँ मान्छे प्रायः जसो हावा खान आउँछ। अनि उतापट्टि ठ्याक्कै त्यो बिल्डिङहरू, सेतो सेतो बिल्डिङहरू, ठ्याक्कै त्यो बजार अरे, केराबारी बजार।
सुन्नु है, तपाईँहरूलाई भन्छु म, यहाँ कति बाटो
गएको छैन,
म चाहिँ धेरैचोटि गएँ।
ल है, हावा त सुई सुई पो चल्दो रहेछ हौ,
त्यो डाँडा
हावा मिठो छ नि।
मिठो हावा। यहाँ हावै खानु आउँछ क्या हो मान्छेहरू।
बिचमा गएको हो एकचोटि। तपाईँले स्टोरीमा हेर्नु भएन?
त्यहाँ बाटो छ त नि।
कच्ची बाटो छ।
हिरो पो छ हौ हाम्रो सौरभ त खतरा देखिन्छ यार, गिटारिस्ट हाम्रो सौरभ उदास, पङ्कज
धरानको खतरा गिटारिस्ट।
धरानको खतरा डन, धरानको खतरा डन।
उदासको दाजुभाइ होला नि होइन? डाउन पो म्युजिसियनमा डाउन हो क्या।
मजा आयो।
ल सबै कलाकारहरू हामी। यो चाहिँ कुन खरम खोला, कुन खोला, अनि पहाडको लुक्स।
फोटो खिचौँ न त अब त्यसो भए एउटा है
कसलाई बोलाउँछ, कसलाई बोलाउ भन त भाइ।
मेरो नि चप्ली छ आज।
उयो गर्छु, सेल्फी हान्दा भइहाल्छ, सेल्फी
सेल्फी भन्दा नि सेल्फी नै हालौँला न।
हान्दा हुन्छ। कसलाई बोलाउनु
उयो
ल है, हामी म्युजिसियनको सानो टोली
नखै
सुनसरीबाट, धरानबाट हामी मोरङ जिल्लाको
मोरङ जिल्लाको कटै केराबारी।
खदम खोला
केराबारीको खदम खोला भन्ने पुलमा आइसकेका छौँ हामी।
त्यो कस्तो मजा आउँछ त्यो पौडी,
देख्न सक्नुहुन्छ दुईजनाहरू खै त, अनि दुईजना
त्यो केटाहरू क्या हाफ प्यान्ट साफ प्यान्ट भएर यहाँ खोलामा जानु कस्तो मजा आउँछ।
दामी हुन्छ नि।
केटाहरू खोइ हौ, दुईजना गिटारिस्टहरू त छोड्नै मान्दैन त साथ।
जाउँ जाउँ पर पनि यसो।
गिटारिस्टहरू त के हौ, सँगसँगै बस्ने क्या हो गिटारिस्टहरू। कस्तो लाग्यो खदम खोला मिसाम?
एकदम राम्रो रहेछ। खदम खोला भन्ने एउटा गीत चाहिँ सुनेको, कति आएर सुने गीत चाहिँ मलाई।
ल है ल, खदम खोला आइसकेका छौँ हामी गाइस। ल देखाउँदैछु यहाँ खदम खोला, मोरङ जिल्ला। माथि हेर्दा कस्तो फिल हुन्छ, निले निले अम्बर पे। यहाँ हेर त निलो देखियो।
नीले नीले अम्बर चाँद जब आए
चाँद जब छाए
प्यार बरसाए हमको तरसाए।
हमको तरसाए,
ऐसा कोई साथी हो
ऐसा कोई प्रेमी हो प्यास दिल की बुझा जाए,
कि बुझा जाए नीले नीले अम्बर पे।
नीले नीले अम्बर पर चाँद जब आए।
ल गाइज इन्जोय गर्नु होला है। यहाँ हाम्रो फोटो सेसन हुँदैछ।
त्यता अगाडि आऊ न
हाम्रो एकजना बहिनीलाई हामीले रिक्वेस्ट गरेर गर्दैछु।
त्यो ढिलो भइसक्यो, मलाई खिच्दैन।
ल ल
अलिकति भएर।
यस्तो गर्ने
तपाईँको उद्गम स्थल यही हो क्या?
हो र। यो पानी अरे कहाँको?
यो खदम खोला भनेको चाहिँ जुन राजारानीको ताल छ नि, त्यो तालबाटै चाहिँ निस्किएको, यसको मुहान भनेको राजारानीको ताल हो के।
ओहो ल है गाइज, यहाँ नयाँ कुरो, यो पानी देख्न सक्नुहुन्छ। यो राजा रानीको तालबाट आएको पानी अरे,
तालबाट आएको पानी, यसको मुहान भनेको चाहिँ राजारानीको त्यो ताल नै हो क्या।
राजा रानी अरे। ए यहाँ चाहिँ पानी रहेछ। अनि
थाहा छैन राजा रानीको ताल भनेर।
तालबाट यत्रो आएको है पानी, ताल फुटेर आएको।
त्यो ताल सिरान हो नि त त्यहाँ त।
ल ल ल जाउँ जाउँ, अब चिया सिया खानुपर्छ।
अब होइन अरू त मेन
हामी लगभग यो कुन पुल अरे, खै खदम खोलाको इन्जोय गरेर होइन, सबै कुरो हेरेर घुमघाम गरेर अब हामी उतापट्टि एउटा ढाबा जस्तो रहेछ, इन्डियातिर ढाबा भनिन्छ चिया खाने, अब उतातिर लाग्दैछौँ।
कदम खोला।
अब चिया सिया खाएर फेरि घरतिर फर्किने है त। हाम्रो गाडी त्यहाँ छ। अब हाम्रो सौरभलाई अलिक हतार रहेछ गाइज, गाडीमा चढेर घरतिर लाग्ने। अब लो सौरभ त सबभन्दा अगाडि आइपुगेको रहेछ। आमामा, ताल दिँदैछ। ल बसौँ बसौँ,
ल अब यो हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ।
अन्तिम अन्तिमतिर।
अब हामीले यो खदम खोलाको पुल चाहिँ मजाले भ्रमण गरेर अब हामी निस्किँदैछौँ यहाँबाट। अब यहाँबाट त्यहाँ पर किनारमा गएर हामी चिया सिया खाएर हामी फेरि पुनः धरानतिर फर्किँदैछौँ।
अनि त्यहाँबाट जाने हो होइन? उता जाउँ न, त्यहाँ उतै बसेर चिया सिया खाएर अनि जाउँ न, होइन त?
त्यहाँ पनि होला नि।
के छ र जिन्दगीमा। ल बसौँ बसौँ बसौँ। ल है, अब हामी यहाँबाट बिदा हुन्छौँ। ल बसौँ बसौँ।
यो सुन्नु न, यहीँ खाने कि पर खाने?
ल फोटो खिच्दैछ।
त्यहाँ पर जाउँ, पर मान्छे धेरै भएको ठाउँ जाउँ न।
अब हामी लाग्दैछौँ है गाइज,
मजाले मोटा कि म है
यहीँ होइन,
अब घरतिर।
दिउँसो यहाँ के चिया नै खानु त होला नि, यहाँ के हो?
कुन त नि अब खाऊँ न त हो, चटपटी छ भने चटपटी खाइदियो अनि चिया खाउँ न त, भइहाल्यो त नि।
ल मिसाम,
नमस्ते नमस्ते होइन, नमस्ते।
नमस्ते। यता दिपक।
नमस्ते।
नमस्ते गर्दा
कास यस्तो छ, फुल्दैछ। यता हाम्रो मिसम,
काँसको छेउमा एकजना मिसाम सम्मान्दैछ।
अनि यता पनि छ हाम्रो गिटारिस्ट भाइ, खतरा नि दामी देखिएछ। काँसहरू यस्तो फुल्दैछ। अहिले हामी लाफा रेस्टुरेन्टमा यसो चिया खानुको लागि बसेको छु एकछिन। ल बसौँ दिपक। ल राम्रो छ, यो रोड साइडमै रहेछ। टक्क शीतलले अब यहाँ चिया सिया खाने अनि घरतिर लाग्ने होइन। अब फाइनली ल हामी लाफा रेस्टुरेन्टमा पसेर चटपटीको स्वाद लिँदैछौँ। हाम्रो म्युजिसियनहरू सबैजना होइन त।
केराबारीको चटपटे।
केराबारीको चटपटे भन्ने ठाउँमा चटपटे खाँदैछु। ल सुरु गरौँ सुरु गरौँ सुरु गरौँ। ल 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 सुरु गरौँ।
ल
चेस ह्याप्पी शुद्ध सङ्गीत।
त्यो बियरको बोतल चाहिँ सानो।
त यत्रो पानी छ यहाँनिर कहाँ हान्नु?
चिसो खाँदैछौँ हामी। फाइनली गाइस अब चिसो तिसो खाएर, चटपटी चिसो तिसो खाएर अब हामी घरतिर लाग्छौँ।
चटपटे खाएर हामी चाहिँ अब घर जान लाग्यौँ।
ल यतापट्टि कलाकार, हाम्रो गाडी त्यहाँ छ। ल bye bye, see you.